पिताजीको सङ्घर्ष याद आयो। मेरो लागि हजुरले धेरै ठाउँमा भट्किँदै भट्किँदै उच्च शिक्षा कसरी दिलाउने हजुरले दिनरात कोसिस गर्नुभयो र आज यो स्थानमा म छु। पूज्य पिताजीको then, मेरो जीवनको आदर्श मेरो पूज्य पिताजी। ओम राधे राधे। ओम श्री भगवान श्री बाँके बिहारी लाल श्री राधा रमण लालजीको पावन चरण कमलमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता को पावन चरणमा नमन वन्दन। सन्त समाजलाई नमन वन्दन। नेपाल राष्ट्रलाई नमन वन्दन। आवाही समस्त देवी देवताको पावन चरणमा नमन वन्दन। गौमाताको पावन चरणमा नमन वन्दन। र आज श्रीमद् भागवत महापुराण कथाको दशम दिवसमा कथा श्रवण पान गर्नको लागि आउनुभएका हजुरहरू समस्त भक्त सज्जन र देश विदेशबाट कथा श्रवण पान गर्नुहुने समस्त भक्त सज्जन हजुरहरू सबैलाई व्यासपीठको माध्यमबाट हजुरकी छोरी देवी प्रतिभाको हार्दिक अभिनन्दन। सबैलाई प्रणाम। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको पावन कथा रूपी अमृत हामीहरू सबैजना रसस्वादन गरौँ। एक बार मानव सेवा फाउन्डेसन जसको सुन्दर यो पावन आयोजन हो, एक बार फाउन्डेसनको लागि जोरदार ताली बजाइदिनुहोस्। र यति सुन्दर महायज्ञ पशुपति कोटि होम महोत्सव श्रद्धेय परम वन्दनीय महाराज श्री श्री विजय कृष्ण मूर्तिजी महाराज जसको सत संकल्पमा यो दिव्य आयोजन भइरहेको छ, जसको कारणले हजुरहरू सबैजना यस दिव्य स्थान पर उपस्थित भएर भागवत कथालाई श्रवण पान गर्दै हुनुहुन्छ। एक बार पूज्य महाराजजीको लागि सम्मान स्वरूप जोरदार ताली। तत्पश्चात आज मञ्चमा उपस्थित समस्त अतिथिगण सबैको लागि जोरदार ताली। आज श्रीमद् भागवत महापुराणको यस मञ्चमा नेपालबाट नै धेरैजना वन्दनीय व्यक्तित्वहरूको पावन उपस्थिति रहेको छ। सविता माताजी, उहाँले मलाई आफ्नै बहिनी जस्तो प्रेम गर्नुहुन्छ। एक बार उहाँको लागि सम्मान स्वरूप जोरदार ताली। र नेपालमा प्रसिद्ध कथावाचिकाको रूपमा प्रतिष्ठित श्री अनुराधा शास्त्रीजी दिदीको लागि पनि सम्मान स्वरूप जोरदार ताली। हजुरले पनि मलाई बहिनी जस्तै माया गर्नुहुन्छ। र श्री नेपालमा सत्य सनातन धर्मलाई जागृत गर्नको लागि सत्य सनातनको रक्षा हेतु आजसम्म धेरैवटा आयोजन गरिसक्नुहुने श्री उद्धवजी महाराजजीको लागि पनि सम्मान स्वरूप जोरदार ताली। र साथमा मञ्चमा उपस्थित परम वन्दनीय परम श्रद्धेय म देख्दैछु जनकपुर धामबाट पूज्य सरकारको पनि आगमन भइसकेको छ। पूज्य सरकारको चरणमा वन्दन, उहाँको लागि सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। एक बार जोर से बोल दीजिए ना, मस्ती में बोलो ना, थोड़ा मुस्कुरा करके बोल दो ना। सबैको चरणमा नमन वन्दन गर्दै आउनुहोस्। आज मेरो घाँटी पनि अलि कम कम भएको छ है, आवाज मोटो भएको छ कि छैन? अच्छा, आवाज मिठो छ? ए आमा बोल्नु न, आउनुहोस्। पूज्य सरकारको सम्मानमा एक बार जोरदार ताली। मलाई हजुरलाई यहाँ देख्दा अत्यन्त प्रसन्नता भइरहेको छ। जनकपुर धाममा म 2-3 चोटि गएँ, उहाँको प्रेम, उहाँको सद्भाव, मिथिलाको सम्मान हजुरले मलाई दिनुभएको छ। एक बार सरकारको लागि जोरदार ताली। बाँके बिहारी लालको, आजको आनन्दको, भक्त वत्सल भगवानको एक बार जोर से बोल दो ना।
जय हो, जय हो।
अच्छा, आज अच्छा सबैजना बस्नुहोस् छिटो छिटो। ए मेरी आमा छिटो छिटो बस्नुहोस्। आज श्रीमद् भागवत कथा विगत 10 दिनदेखि हजुरहरू श्रवण पान गर्दै हुनुहुन्छ। आनन्द आएको छ कि छैन? त्यसो भए सबैजना आफ्नो ठाउँमा बस्नुहोस् है। आज श्रीमद् भागवत कथाको 10 दिनदेखि धेरैजना सोध्दै हुनुहुन्थ्यो, हजुरको परिवारबाट कोही आउनु भएको छ कि छैन? आज मेरो पुरा परिवार नै उपस्थित हुनुभएको छ। उहाँको लागि, सबैजनाको लागि सम्मान स्वरूप जोरदार ताली। मेरो पूज्य पिताजी, ठुलो बाबा, अङ्कल, दुवैजना अङ्कल, दुवैजना आन्टीहरू र परम श्रद्धेय मेरी हजुरआमा आउनुभएको छ। उहाँको लागि जोरदार ताली। जसको सुन्दर संस्कारको कारणले म आज यहाँ उपस्थित छु। प्यार से बोलो,
राधे राधे
एक बार जोर से बोलो ना।
राधे
आज पूज्य पिताजी त आउनु भएको छ, माताजी आज आगमन भएको छैन। भोलि माताजी पिताजी पनि आउनुहुनेछ र आज मेरो पूर्ण परिवार, मेरो सुन्दर परिवार नै उपस्थित। एक बार जोरले ताली बजाइदिनु। से बोलो,
राधे राधे
थोड़ा मस्ती में बोल दो ना, मुस्कुरा के बोल दीजिए ना।
राधे राधे।
अच्छा, आप लोग को कैसा लग रहा है? आनंद आ रहा है? मेरे परिवार को देख के कैसा लग रहा है? चलिए आजको पावन कथामा हामीहरू प्रवेश गरौँ। आज धेरै विलम्ब पनि भइसकेको छ। एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। आज सुन्दर महारास पञ्चाध्यायको पावन कथा। हिजोको दिनमा हजुरहरूले भगवान श्री कृष्णजीको बाल लीला चरित्र श्रवण पान गर्नुभएको थियो र आजको पावन कथा रूपी अमृतमा हामीहरू प्रवेश गर्दैछौँ। आजको कथामा मैले कथा वाचन गरेको धेरै समय भइसक्यो, तर परिवार उपस्थित भएर पूर्ण परिवारको सन्मुख कथा वाचन लगभग 7-8 वर्ष पछि भइरहेको छ। आज मेरो साइडमा पूज्य पिताजी, अच्छा चेहरा मिल्छ कि मिल्दैन? पिताजीको जस्तै चेहरा भन्छन् सबैले मलाई। र मेरो ठुलो बाबा श्री शम्भु पराजुलीजी, मेरो अङ्कल दीपक अङ्कल र आन्टी मनोज अङ्कल, साथमा आन्टी र मेरी पूज्य माता आमा विलम्ब नगरिकन हामीहरू कथामा प्रवेश गरौँ। जब भगवान कृष्णजीले गिरिराज पर्वतलाई धारण गर्नुभयो, तत्पश्चात सम्पूर्ण ब्रजवासीहरू भगवान कृष्णजीको शरणमा आएका छन्। 7 दिन 7 रातसम्म विशाल पर्वत, 7 कोस विशाल पर्वतलाई भगवानले आफ्नो कान्छी औँलामा धारण गर्नुभयो। अब यो दृश्य देखेर साक्षात देवता इन्द्र पनि, देवराज इन्द्र पनि आएर भगवान कृष्णको चरणमा प्रणाम गर्नुभयो। जुन कृष्ण भगवानलाई आज समस्त ब्रजवासीले साँच्चै भगवान भनेर चिने, जो भगवानसँग बचपनमा बाल्य क्रीडा भगवानका मित्रहरूले साथीहरूले गर्नुभएको थियो, साक्षात भगवान हुनुहुन्छ। यदि यो बालक साधारण भएको भए 7 कोस विशाल पर्वतलाई कसरी उठाउन सक्थ्यो? साधारण त हुँदै होइन, साक्षात भगवान हुनुहुन्छ। जब थाहा भयो तत्पश्चात इन्द्रदेव त भगवानको पूजन गरेर जानुभयो। त्यसपछि श्री ब्रजवासीहरू भगवानलाई एकटक निहारिरहेका छन्, हेरिरहेका छन्। ब्रजवासीको मनमा शङ्का आयो, यो भगवान हुनुहुन्छ। ब्रजवासीले भन्दछन्, प्रभु क्षमा गर्नुहोला, हजुर भगवान हुनुहुन्छ, हामीहरूले हजुरको साथमा क्रीडा गर्यौं, खेल्यौं, हामीलाई माफ गर्नुहोला। धेरै प्रकारले ब्रजवासीले भन्दछन्। तत्पश्चात भगवान कृष्णलाई लाग्यो, यदि यिनीहरूलाई थाहा भयो म भगवान भन्ने, त्यसपछि त भगवानको समान पूजा अर्चना गर्छन्। केही बेर अगाडि जब लौराले पर्वतलाई थामिरहेका थिए, कसले? भगवानका साथीहरूले। यहाँ भगवान भन्नुहुन्छ, यो बल केवल मेरो होइन, केवल मैले पर्वतलाई धारण गरेको होइन। ब्रजवासी भन्दछन्, त कसले धारण गरे? भगवान कृष्णजी भन्नुहुन्छ, माखनको बल बढ्यो कछु गोपन करी सहाय। म रोज नित्य प्रति माखन खान्छु, त्यसै कारणले म भित्र बल आएको छ र तिमीहरूले पनि सहारा दिएका छौ। र त्यो भन्दा पनि ठुलो विषय भावुक हुनुभयो। हजुरको यो प्रेमले मलाई पनि भावुक बनाइरहन्छ। र एकजना माताजी भन्दै हुनुहुन्थ्यो, आज हजुर स्वप्नमा आउनुभयो, स्वप्नमा आएर मलाई गीताको पुस्तक दिनुभयो, के म आजदेखि गीता पढौँ? मैले भने बिल्कुल पढ्नुहोस्। दुई तीनजना आमाहरूले स्वप्नमा आएको पनि भन्नुभयो। भनिन्छ जुन व्यक्तिको अति चिन्तन गरिन्छ नि, जसलाई अति भन्दा पनि ज्यादा माया गरिन्छ, त्यही व्यक्ति नै स्वप्नमा आउँछ रे। यसको अर्थ हो हजुरहरूले मलाई दिन रात याद गर्नुभएको छ। हजुरको अच्छा, एउटा आमाजीले त भन्दै हुनुहुन्थ्यो हजुर मेरो मुटुमा हुनुहुन्छ। अच्छा, म साँच्चै मुटुमा छु? यति धेरै माया हजुरहरूले गर्नुभएको छ, त्यसै कारण स्वप्नमा पनि म आएको छु हजुरहरूको। यस्तै माया रहिरहोस् र म त चाहन्छु रोज नित्य हजुरको स्वप्नमा म आउन सकौँ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोलो ना प्यारे। अब महारास प्रसंग भगवान कृष्णजी समस्त ब्रजवासी गोपीहरूको साथमा गर्नुहुन्छ। रास के हो? रसानाम समूहो इति रासः। रसरूप परमात्माको रसस्वादन गर्ने विधिको नाम नै रास हो। व्यक्तिहरू रास शब्द सुन्ने बित्तिकै नराम्रो हिसाबले हेर्छन्, तर भगवानको रास, भगवान परमात्मा हुनुहुन्छ। र यी गोपिनीहरू साधारण स्त्री होइनन्। गोभिः इन्द्रियैः कृष्ण रसम पिबति इति गोपी। जो आफ्नो प्रत्येक द्वारा कृष्ण प्रेम रूपी रसलाई पान गर्दछिन् त्यही गोपी हुन्। र आज गोपिनीहरू शरीरले होइन आत्माले भगवानलाई भेट्नको लागि जाँदैछन्। शरद पूर्णिमाको रात्रिको आगमन भयो। वृन्दावनको त्यो सुन्दर वनमा भगवानले बंसीनाद गर्नुभयो, वेणुनाद। भगवानले सुन्दर बंसी बजाउनु भयो। भगवान कृष्ण शरद पूर्णिमाको रात्रिमा श्रीधाम वृन्दावनमा बंसीनाद गर्दै हुनुहुन्छ। भगवानले सुन्दर मधुर वेणुनाद गर्नुभयो र भगवानको त्यो बंसीको आवाजलाई सुनेर समस्त गोपिनीहरू दौडिँदै गएका छन्। आज गोपिनीहरूको अवस्था कस्तो छ? कुनै गोपी घरमा भोजन बनाउँदै थिइन्, कानमा बंसीको आवाज आउने बित्तिकै त्यत्तिकै छोडेर गइन्। कुनै गोपी श्रृङ्गार गर्दै थिइन्, श्रृङ्गारलाई अधुरो छोडेर गइन्। एउटा आँखमा त गाजल लगाइन् तर अर्को आँखमा लगाउनै बिर्से। भगवानको बंसीले आज गोपिनीहरूलाई मन्त्रमुग्ध बनायो। समस्त गोपिनीहरू दौडिँदै गए। भगवानले जब देख्नुभयो, आश्चर्यको कुरा त एउटी गोपिनी तिनका पतिले जानै दिएनन्, रुमभित्र बन्द गरेर बाहिरबाट लक लगाइदिए। तर आश्चर्यको कुरा यही हो, त्यही गोपिनी सबैभन्दा पहिला भगवान कृष्णको सन्मुख पुगिन्, भगवान कृष्ण समक्ष जब गोपी पुगिन् त्यसपछि यहाँ राजा परीक्षितलाई बडा आश्चर्य भएको छ। प्रभु, यदि कसैलाई रुमभित्र बन्द गरिदिएर दरवाजा लक गरिदियो भने त्यो मान्छे कसरी बाहिर जान सक्छ? सुखदेवजी भन्नुहुन्छ, महाराज आज गोपिनी केवल शरीर से होइन, शरीरले मात्र होइन, मनबाट आत्माबाट कृष्णको दर्शन गर्नको लागि गएकी छ। जब कन्हैयाले देख्नुभयो, सुन्दर स्वागत गर्दै हुनुहुन्छ। तम सुस्वागतम, म हजुरहरूलाई स्वागत गर्छु, आउनुहोस्, विराजमान हुनुहोस्। कसले गर्नुभएको छ स्वागत? कसले? भगवान कृष्णले गोपिनीहरूको सुन्दर स्वागत गर्दै हुनुहुन्छ। स्वागतम। तर भगवानले जब स्वागत गर्नुभयो तुरन्त भगवान भन्नुहुन्छ, वृथा गमन कारणम, आउनुको कारण के हो, प्रयोजन के हो? यदि हजुरलाई कसैले आफ्नो घरमा प्रेमको साथमा बोलायो, हजुर जानुभयो, कसैले बोलायो, हजुर स्वीकार गरेर त्यहाँ जानुभयो, गइसकेपछि बडा सुन्दर स्वागत गरेर भोजन गराएर त्यसपछि यदि हजुरलाई प्रश्न गरे, किन आएको, के कामले आएको, कारण के हो त, कस्तो लाग्छ? मन पर्दैन नि, होइन? यदि कसैले बोलाएर स्वागत गरेर किन आएको भने मन दुख्छ, नराम्रो लाग्छ। त्यस्तै गोपिनीहरूलाई जब भगवानले स्वागत गर्नुभयो त्यसपछि भगवान सोध्नुहुन्छ, आउनुको कारण के हो, प्रयोजन के हो? भगवान कृष्णजी भन्नुहुन्छ, कुनै पनि नारीलाई रात्रिकालीन समयमा घरबाट बाहिर जान शोभा दिँदैन। पतिव्रता नारीको धर्म के हो? नारीको सबैभन्दा ठुलो धर्म भनेको के हो? भगवान कृष्ण गोपिनीहरूलाई उपदेश गर्दै हुनुहुन्छ। दुश्शीलो दुर्भगो वृद्धो, यदि हजुरको विवाह भइसक्यो र हजुरको पतिदेव हजुरलाई मनै परेन, अच्छा यस्तो हुन्छ कि हुँदैन? विवाह भइसक्यो, पिताले कन्यादान गरेर अग्नि सन्मुख वचन खाएर सात फेरा लिएर सिन्दुर दान नियमलाई पालन गरेर वैदिक विवाह संस्कारमा यदि हजुर बाँधिनु भयो, त्यसपछि हजुर आफ्नो पतिको घर जानुभयो। हजुरलाई 2-4 सालपछि यदि पति मनै परेन भने छोड्ने नियम छैन। वैसे आजकलको नयाँ समाजमा यो डिभोर्स एउटा संस्कृतमा डिभोर्स भन्ने शब्द नै छैन प्यारे। शास्त्रमा कहीँ पनि यो डिभोर्सको उल्लेख आएको छैन। आजकलका मान्छेहरूले विवाह पश्चात 2-4 सालमा मन मिलेन भनेर डिभोर्स पनि गर्छ। तर विवाह संस्कार यदि भइसक्यो भने दुस्सिलो दुर्भगो वृद्धो, यदि हजुरको पति भित्र एउटा पनि राम्रो गुण छैन, अच्छाई छैन, यदि हजुरको पति हजुरभन्दा 10 साल जेठो हुनुहुन्छ, हजुरभन्दा 20 साल जेठो हुनुहुन्छ, वृद्ध भए तापनि विवाह भइसकेपछि छोड्न हुँदैन। प्यार से बोलो न, जस्तो सुकै होस् रे, पतिभित्र एउटा पनि राम्रो गुण छैन, एउटा पनि राम्रो काम गर्दैन, पैसा कमाउँदैन भने पनि पति हो भने त पति नै हो। विवाह पश्चात एउटा पतिव्रता धर्मलाई पालन गर्ने नारी आफ्नो पतिको आदेशलाई लिएर हर कार्य गर्नुपर्छ। अच्छा, यो संस्कार हाम्रो नेपालमा त छ। हजुरहरू आफ्नो पतिले भनेको मान्नुहुन्छ कि हुँदैन? अच्छा, को को मान्नुहुन्छ हात उठाउँ त। सबैजना, मतलब सबैजना पतिव्रता हुनुहुन्छ। यो पतिव्रताको नै लक्षण हो महाराज। नेपाल देशमा सत्य सनातन धर्ममा रहनुहुने समस्त मातृशक्तिहरू तीजको व्रत धारण गर्नुहुन्छ। कस कसले तीजको व्रत राख्नुहुन्छ? सबैले राख्नुहुन्छ। तीजको दिन पानी पनि पिउनु हुँदैन हो? किन राख्नुहुन्छ? कसैलाई थाहा छ? पतिको उमर बढाउनको लागि। हे भोलेनाथ, पतिदेवको उमर बढोस्। बिहानदेखि रातसम्म भोकै प्यासै बसेर तीजको व्रत राखिन्छ। यही पतिव्रताको लक्षण हो। हाम्रो देश नेपालकी हर सनातन धर्ममा रहनुहुने हर मातृशक्ति पतिव्रता धर्मलाई नियमको साथमा पालन गर्नुहुन्छ। नेपालको संस्कार हो, नेपालको सभ्यता। बोलिए नेपाल आमाको।
जय।
आज जब भगवान कृष्णजी महाराज पतिव्रता नारीको लक्षण बताउनुहुन्छ, देवी गोपिनीहरू तिमीहरू आइसक्यौ, यदि शरद पूर्णिमाको चन्द्रमाको दर्शन गर्नु थियो भने अब देख्यौ, अब जान सक्छौ। यदि बंसी सुन्न आएको हौ भने सुनिसक्यौ, अब जान सक्छौ। यदि मेरो दर्शनको लागि आएका थियौ भने दर्शन भयो, अब जान सकिन्छ। गोपिनीहरू अत्यन्त दुखी भए। भगवान कृष्णले पहिला त महाराज गर्नको लागि बोलाउनु भएको थियो। जब हामीहरू आइपुग्यौं, स्वागत गरेर यस प्रकार भगवान पठाउँदै हुनुहुन्छ। भगवानले विस्तार गरेर पतिव्रत धर्मको नियम पालन बताउनु भयो। एउटा सानो दृष्टान्त भगवानले गोपिनीहरूलाई सुनाउनुहुन्छ। भगवान भन्नुहुन्छ, हेर गोपीहरू, एउटा पति थिए र पत्नी थिए। ती जोडी आपसमा अति प्रेम गर्दथे, श्रद्धा थियो, प्रेम थियो। नारी पतिव्रत धर्मको पालन गर्दथिन्। र एक दिन पति बाहिरबाट काम गरेर आए। जब दिनभर काम गरेर आए, पत्नीको काखमा शिर राखेर सुतेछन्, निन्द्रा लाग्यो। र तिनीहरूको सानो बालक पनि थियो, केवल घुँडाले मात्र हिँड्न जान्दथ्यो, एकदम सानो थियो। र पति काखमा शिर राखेर सुते, निन्द्रा लाग्यो र त्यो सानो बालक घुँडाले हिँड्दै हिँड्दै आगोको सन्मुख पुगे, सानो बच्चा। र पत्नी विचार गर्छन्, यदि म उठेर बालकलाई उठाउँ भने पतिको निद्रा भङ्ग हुन्छ, मेरो पतिव्रता धर्म नष्ट हुन्छ। यदि नजाउँ भने आगोको सन्मुख बालक पुगेको छ, बालक जल्छ। अब ती पतिव्रता नारी हात जोडेर भगवानसँग प्रार्थना गर्छन्, हे भगवान, म त आफ्नो धर्मको पालन गरिरहेको छु, म आफ्नो धर्मको पालन गरिरहेको छु र हजुरले मेरो बालकको रक्षा गर्नुहोस्। 2 घण्टा पछि पतिको निद्रा खुल्यो र ती पतिव्रता नारी दौडेर गएर हेर्दछिन्, आगो जलिरहेको छ, आगो दन्किरहेको छ र आगोको बीचमा त्यो सानो बालक खेलिरहेको छ। जब नारीले निकालिन्, हेर्दाखेरि बालकलाई केही पनि भएको छैन, अग्नि पनि शीतल भएर आफ्नो धर्मलाई नै त्याग्न पर्यो। यदि पतिव्रता नारी आफ्नो धर्ममा रहन्छन् भने पतिव्रता नारीको सामने अग्निदेवले पनि झुक्न पर्यो, अग्निले पनि आफ्नो धर्मलाई त्याग्न पर्यो। अग्निको धर्म के हो? जलाउने। अग्निको धर्म जलाउने। तर आज पतिव्रता नारीको धर्मको रक्षा गर्नको लागि अग्निदेवले आफ्नै धर्मलाई त्याग दिए। प्यार से बोलो न। अब यो कुरा सुनिसकेपछि गोपीहरू भन्दछन्, प्रभु हजुरले त सम्झाउनु भयो, अब म पनि केही सम्झाउन चाहन्छु, हामीहरू पनि केही भन्न चाहन्छौँ हजुरलाई। भगवान भन्नुहुन्छ, भन्नुहोस्। त्यसपछि गोपिनीहरू भन्दछन् कि प्रभु, जस्तो प्रकारले हजुरले एउटा दृष्टान्त सुनाउनु भयो, त्यस्तै एकजना पति थिए, पत्नी थिइन्, आपसमा बडा प्रेम थियो। नारी पतिव्रता धर्ममा रहन्थिन्, पतिव्रता धर्मको पालन गर्दथिन्। र एक दिन पति बाहिर केही कामको लागि 15-20 दिनको लागि बाहिर जाँदैछन्। अब पत्नी भन्दछिन्, स्वामी हजुर यदि जानुभयो भने मैले भोजन कसरी गर्ने? किनकि पहिला पहिलाका आमाहरू जबसम्म पतिले भोजन गर्दैन थिए तबसम्म आफूले खाना खाँदैन थिए, खानु हुँदैन थियो, हैन? अच्छा, यो नियमलाई कस कसले पालन गर्छ? हात उठाउनु त। मतलब सब पहिला नै खानुहुन्छ सबैजना पहिला। आजकल त भोजन बनायो और बनाउँदा बनाउँदै कटोरीमा लिएर खान सुरु, बोलो न। तर पतिव्रता धर्मलाई पालन गर्ने नारीहरू पतिलाई भोजन गराएपछि मात्र खानुहुन्छ। अब आज जब पति बाहिर जाँदैछन्, विदेश जाँदैछन् 15-20 दिनको लागि, त्यसपछि पत्नी भन्दछिन् कि स्वामी हजुरलाई भोजन नगराइकन म कसरी गर्ने? त्यसै कारणले केही न केही बताउनुहोस्, म कसरी भोजन गरौँ, मलाई कसरी थाहा हुन्छ कि हजुरले भोजन गर्नुभयो? अब आजकलको जस्तो मोबाइल फोन पनि थिएन, फोन भएको भए त सोध्न पनि हुन्थ्यो। तर पतिले भन्दछन् कि देवी, यो मेरो एउटा तस्बिर राख र जबसम्म म आउँदिन तस्बिरलाई नै पति मानेर भोजन गराऊ, पूजा गर, त्यसपछि आफूले भोजन गर। अब पति गएछन् बाहिर, 15 दिनसम्म ती पत्नीले तस्बिरवाला पतिलाई नै आफ्नो पति मानेर भोजन गराउँछ। तत्पश्चात एक दिन तस्बिरवाला पतिको सेवा हुँदै थियो, भोजन गराउँदै थिइन्, पूजा गर्दै थिइन्, आराधना गर्दै थिइन्। त्यत्तिकैमा असली पति दरवाजामा गेटमा आएर गेट बजाउँछ। जब असली पति गेटमा आए र यहाँ ती पत्नी सोच्दछिन्, यदि उठेर जाउँ भने तस्बिरवाला पतिको सेवा टुट्छ, भङ्ग हुन्छ, यदि नजाउँ भने असली पति गेटमा उभिएका छन् 2 घन्टादेखि, अब के गर्ने होला? यहाँ गोपिनीहरूले भगवानलाई प्रश्न गरे। गोपिनीहरू भगवानलाई भन्दछन् कि प्रभु, यस्तो परिस्थितिमा ती नारीलाई के गर्नुपर्छ, के गर्न सही हुन्छ? भगवान भन्नुहुन्छ, यति सानो कुरामा ज्यादा विचारै गर्नु पर्दैन, किनकि पूज्य सरकारको पावन आगमन भएको थियो, जनकपुर धामबाट उहाँ प्रस्थान गर्दै हुनुहुन्छ र उहाँको लागि सम्मान स्वरूप जोरदार ताली। र आज जब भगवानलाई गोपिनीहरूले प्रश्न गरे ती नारीलाई के गर्नुपर्छ, तत्पश्चात कि देखो गोपिनी, यो धेरै विचार गर्नुपर्ने विषय होइन। जब असली पति गेटमा आइसकेका छन् भने नक्कली तस्बिरवाला पतिको किन सेवा गर्नु? असली पतिलाई भित्र ल्याउनको लागि दौडेर गएर दरवाजा खोल्नुपर्छ। जब भगवानले भन्नुभयो, गोपिनीहरू भन्दछन् कि प्रभु हजुरले त आफ्नो मुखबाट आफै न्याय गरिदिनु भयो। कसरी? गोपिनीहरू भन्दछन् कि प्रभु, जब संसारको मालिक, संसारको पति, असली पति हजुर हाम्रो सन्मुख हुनुहुन्छ भने संसार वाले नक्कली पति का क्या करना? संसारका पति त नक्कली हुन् प्यारे। अच्छा, यहाँ जति बाबा पुरुष वर्ग उपस्थित हुनुहुन्छ उहाँलाई लाग्यो होला कि हामी त नक्कली। अच्छा, हजुर नै भन्नु न, हजुर नक्कली हो कि होइन? होइन, असली हो। अच्छा, हजुरको असली हुनेको भएको केही ग्यारेन्टी छ? यो बडो गम्भीर विषय हो महाराज। अच्छा माताजीहरू, हजुरलाई के लाग्छ, हजुरहरू असली हो कि नक्कली हो? थोडा जोड से बोलो न। असली। यसको अर्थ हो सबैलाई यही लागेको छ कि हामीहरू अनादि अनन्त सधैँ रहिरहने सत्य हौँ, परन्तु हजुरहरू झुट बोल्दै हुनुहुन्छ। यस चराचर जगतमा प्रकट भएका जन्मिएका समस्त प्राणी नक्कली हुन्। अच्छा, म व्यासपीठबाट भन्दैछु, म पनि नक्कली हो, म पनि असली होइन। जुन प्रकारले यदि हजुरले मार्केटमा खिलौना किन्नुहुन्छ नि, गुडिया, त्यो भित्र यदि ब्याट्री राखियो भने त्यो ब्याट्री हाँस्छ, बोल्छ, हिँड्छ, नाच्छ, सबै कार्य गर्दछ। यदि त्यहाँ भित्रबाट ब्याट्री निकालिदियो भने जमिनमा लड्यो, फेरि त न हिँड्न सक्छ, न बोल्न सक्छ, न हाँस्न सक्छ, न नाच्न सक्छ, केही पनि गर्दैन। त्यस्तै प्रकारले हामी समस्त मनुष्य, समस्त प्राणी भगवानले बनाउनु भएका खिलौना र हामी भित्र भगवानले श्वास हालिदिनु भएको छ, प्राण रूपी ब्याट्री छ। त्यसै कारण हामीहरू हिँड्ने, बोल्ने, हाँस्ने, नाच्ने गर्दछौँ। जुन दिन यहाँ भित्रबाट प्राण रूपी ब्याट्री निक्लिन्छ नि, त्यो दिन हामी मुर्दा भएर शमशान घाटमा जानु पर्दछ। यो जीवनको सच्चाइ हो। बोलिए बाँके बिहारी लाल को, आजको आनन्दको। एक बार जोड से बोलो, नेपाल वालों बोलो ना, थोड़ा मस्ती में बोल दो ना। अच्छा, आनन्द आएको छ कि छैन? कति? अच्छा, को को मलाई माया गर्नुहुन्छ दुईटै हात उठाउनु त। भोलि म जाँदैछु थाहा छ कि छैन? हजुरहरूलाई खुसी लाग्छ छैन?
भक्तहरूले त देवीज्यू अझै एक हप्ता जति बस्नुपर्छ जस्तो भन्दै हुनुहुन्छ, होइन? हो कि होइन? ल हेर्छु त।
अच्छा, देवी प्रतिभाको कथा अझै 2-4 दिन बढी को को सुन्न चाहनुहुन्छ?
यहीँबाट देवीज्यूले ल हुन्छ म बस्छु पनि भन्नुपर्छ जस्तो छ फेरि, नत्र हामी छोड्दैनौँ भनिदिनुहोस् त।
अच्छा सुन्नु न, ल हुन्छ म बस्छु यो भन्नको लागि म सोध्छु, विचार गर्छु, कन्फर्म होइन, यति पनि खुस हुन पर्दैन। श्रद्धेय महाराज श्री विजय कृष्ण मूर्तिजी, जसको पावन सत्संकल्पमा यो आयोजन भएको थियो, हिजो बेलुका उहाँले पनि यो कुरामा, यो विषयमा प्रस्ताव गर्नुभएको थियो। वास्तवमा नेपालको यो पावन क्षेत्रमा, नेपालको यो पावन धरतीमा विजय कृष्णजी महाराज, बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजले जुन यति सुन्दर विशाल सभ्य र भव्य आयोजन गर्नुभएको छ। मलाई लाग्छ कति व्यक्तिहरू यो काम गर्नको लागि केवल विचार गर्छन्, तर महाराज श्रीले हामीहरूको सन्मुख यति दिव्य आयोजन गरेर देखाइदिनु भयो। आज पुरा नेपालमा, अच्छा कतिपय व्यक्तिहरूलाई त यही टेन्सन होला, रातभरि निन्द्रा पनि आउँदैन होला, विजय कृष्णमूर्तिजी के गर्दै हुनुहुन्छ, यो व्यक्तिको दिमागमा के चलेको होला। प्यार से बोलो। मलाई पनि लाग्छ जुन आयोजन हजुरहरूले यति सुन्दर रूपमा देखिराख्नु भएको छ, बिहानदेखि बेलुकासम्म, राति पनि भजन सन्ध्या यहाँ भइरहेको हुन्छ, लाइभ 24 घण्टा र कैलाश डाँडामा दिव्य हवन पनि भइरहेको छ। यति सम्पूर्ण कार्यलाई सम्हाल्नको लागि सानोतिनो बुद्धि भएको मान्छेले त सोच्न पनि सक्दैन महाराज। धन्य है बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज, हजुरले वास्तवमा नै नेपाल जस्तो क्षेत्रमा, यो हिन्दू राष्ट्र नेपालमा अहिलेको कोटी होमको माध्यमबाट सत्य सनातन धर्मको झण्डालाई वास्तवमा गाड दिनुभएको छ। गौरव लाग्छ कि यति सुन्दर महान विचार हुनुभएका पूज्य महाराज श्री नेपाल आमाको वरद पुत्र हुनुहुन्छ, नेपाल आमाको पुत्र। प्रणाम छ हजुरलाई। यस्तै कोटी होमको माध्यमबाट पुरा नेपाललाई, समस्त नेपाललाई, नेपालको यो गरिमालाई विश्व समक्ष हजुरले पहिचान गराउनुपर्छ व्यासपीठबाट। मेरो यो आशीर्वाद हजुरलाई।
जय हो।
अझै भनौँ भने मसँग त वर्ड नै छैन, शब्द नै छैन। उहाँले हिजोको दिनमा प्रस्ताव गर्नुभएको थियो, देवीजी हजुर जाने कुराले आमाहरू अत्यन्त दुखी हुनुभएको छ, 2-4 दिन बढाइदिनुहोस्। र यसको लागि मैले त के भन्ने र हजुरहरूमा निर्णय छ। वैसे 10 दिन 11 दिन पनि मैले धेरै दिन दिएको हो हजुरहरूको सेवामा, तर हजुरहरूको माया यति धेरै देखेर मलाई पनि बस्ने मन त लाग्छ, तरले बिगार्छ। यो तर भन्ने शब्द छ नि, यसले सोच्न बाध्य बनाउँछ क्या।
देवीज्यू, तरलाई पर पनि राख्न पाइन्छ फेरि।
प्यार से बोलो न।
राधे राधे।
अच्छा, तरलाई पर राख्ने कि नराख्ने भोलिको दिनमा थाहा हुन्छ। हजुरको प्रेम, हजुरको यो श्रद्धा हजुरले आफ्नो मुटुमा मलाई राख्नु भएको छ। देवी प्रतिभालाई आज हर माता पिताले आफ्नो मुटुमा राख्नु भएको छ। आफ्नो मुटुमा राख्नको लागि म हजुरहरू सबैलाई व्यासपीठबाट प्रणाम गर्छु। यहाँ उपस्थित समस्त वन्दनीय पूज्य मातृशक्ति समस्त बाबाहरूलाई यहाँबाट म हजुरहरूको चरणमा नमन गर्छु, प्रणाम गर्छु। यो प्रेम, यो सद्भाव सधैँभरि नै रहिरहोस्। मानव सेवा फाउन्डेसनले यति सुन्दर आयोजन, अविस्मरणीय, अकल्पनीय, अवर्णनीय, जति शब्द भने पनि कम नै हुन्छ महाराज। मान्छेहरूले आफ्नो जिन्दगी केवल आफ्नो लागि जिएका हुन्छन्, तर धन्य है विजय कृष्णमूर्तिजी महाराज केवल आफ्नो लागि नभएर समस्त नेपाल देशवासीको लागि उहाँले आफ्नो जीवनलाई समर्पित गर्नुभयो।
जय हो।
ज्येष्ठ नागरिक भवन, साना साना बालबालिका जसको कोही सहारा हुनुहुन्न, मामा घर छोरीको समस्त।
बाल बालिकाको मामाको रूपमा विजय कृष्ण मूर्तिजी महाराज उभिनु भएको छ र उहाँले ती बाल बालिकाहरूलाई उच्च शिक्षाको व्यवस्था, भोजनको व्यवस्था, सम्पूर्ण घाँस बाँस कपास रहने व्यवस्था, जसलाई त्यो घरमा बसेर आफ्नै मामा घरमा बसेको फिल हुन्छ, त्यो कार्य हजुरले गर्नुभएको छ। सधैँभरि भगवान पशुपतिनाथले हजुरमाथि कृपा गरिराख्नुहोस्। व्यासपीठबाट म यही प्रार्थना गर्छु। प्यार से बोलो ना, मस्ती में बोल दो ना, ए मेरी आमा बोलो ना।
राधे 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 राधे।
हामीहरू कथा प्रसङ्गमा अगाडि बढौँ। कतिपय आमाहरूले मलाई भन्नुहुन्छ हजुर धेरै रुवाउनुहुन्छ। बोल्दा बोल्दै अहिले पनि मलाई महाराष्ट्रीको संकल्प सुनेर, उहाँको विचारधारा देखेर भित्रदेखि त्यो भाव आइसक्यो, तर कन्ट्रोल मलाई थाहा छ। मसँग बिहान भेट्न आउँदा पनि आमाहरू रोइराख्नु भएको थियो। देवी प्रतिभाले जीवनमा केही त कमाएको होला। पैसा कमाउनु जीवनमा बहुत ठुलो कुरा होइन। कसैको दिलमा, कसैको हृदयमा राज गर्नुभन्दा ठुलो कुरा यो दुनियाँमा त्यो भन्दा ठुलो कमाइ के पनि छैन। समस्त आमाहरू, केवल आमाहरू नभएर बिहान एकजना आउनु भएको थियो, पति पत्नी आमा बाबा दुईजना आउनु भएको थियो। उहाँ पनि आएर मसँग रुनुभयो, म त सत्सङ्गमा जान्थे, धर्म पूजा आदि गर्थे, तर मेरो पतिदेवले जीवनमा कहिले पनि सत्सङ्ग सुन्नु हुँदैन थियो। जुन दिनदेखि देवीजी हजुरको कथा सुन्न प्रारम्भ भयो, जुन दिनदेखि कोटी होमको 1 गते हजुरको वाचन भयो, 1 गतेदेखि आज 10 गते भयो, नछुटाइकन पुरा 4 घण्टाको कथा सुनिराख्नु भएको छ। यही हो महाराज मेरो जीवनको कमाई भनेकै यही हो। मैले मेरो वाणीको माध्यमले यदि हजुर सत्सङ्गसँग जोडिनु भएको छ, धर्ममा जोडिनु भएको छ, हजुरको मनमा भगवत प्रेम जागृत भएको छ भने म आफूमा सन्तुष्ट छु कि मैले केही गरेर देखाएँ। र यो आशीर्वाद, यो सम्पूर्ण कार्यको श्रेय मेरो पिताजीलाई जान्छ, मेरो परिवारलाई जान्छ। जीवनमा आमाले सधैँभरि विचार गर्नुहुन्छ कि छोरीको लागि के सही होला, छोरीलाई भोक लाग्यो कि प्यास लाग्यो कि। अहिले पनि यहाँ म बसेको छु तर मेरो आमाले घरबाट हेरिराख्नु भएको छ, मलाई पढ्नुहुन्छ मेरी आमाले, मेरो चेहरालाई, मेरो हर शब्दलाई राम्रोसँग बुझ्नुहुन्छ मेरी आमाले। आमाले एकदम प्रेम गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ, भोक लागेको होला, प्यास लागेको होला, के खाँदा सही हुन्छ, दुब्ली भई छोरी मोटाउनको लागि के गर्ने, के खाने। 10 दिनमा मम्मीको, मेरो आमाको 3-4 चोटि फोन आइसक्यो, अलि खाने गर, अलि खाने गर, दुब्ली भइसके। अच्छा, म दुब्लाएको त छैन, तर पिताले जीवनमा केवल हजुरको खानापिनामा होइन, हजुरको जीवनमा के गर्दा हजुरले सफलता प्राप्त गर्नुहुन्छ त्यो विषयमा सोच्ने सदैव केवल पिता हुनुहुन्छ। कतिपय व्यक्तिहरू भन्छन् हजुर केवल आमाको लागि रुनुहुन्छ, पिताको महत्त्व हजुरलाई थाहा छैन। मेरो जीवनमा आमा बाबाको महत्त्व मैले राम्रोसँग बुझेको छु। मेरो पिताको कारणले यो स्थानमा आज म जुन गद्दीमा विराजमान छु, सर्वप्रथम कहाँ गएर के गर्दा हुन्छ, कहाँ गएर पढाउने, कसरी सफल बनाउने, सदैव पिताको महत्व। यदि आफ्ना सन्तानले खिलौनाको जिद गर्यो भने एउटा गुडिया माग्दाखेरि आफ्नो लागि कपडा नभए तापनि आफ्नै छोरीलाई नयाँ लुगा लाउन मन लाग्यो भने बजार गएर बजारमा सबैभन्दा महँगो र सबैभन्दा सुन्दर कपडा कुन हुन्छ त्यो सोच्ने केवल पिताजी हो महाराज। बचपनमा मलाई स्वेटर लगाउन मन लाग्दैन थियो, स्वेटर ज्याकेट लगाउन मन लाग्दैन थियो, तर पिताजीले जिद गरेर आज पनि, आजभन्दा 10 वर्ष पुरानो त्यो स्वेटर आज पनि मसँग छ, किनकि त्यो पिताको प्रेम हो, पिताको आशीर्वाद। सज्जन वृन्द, पिता र पुत्रीको सम्बन्ध अत्यन्त सुन्दर हुन्छ। एक बार एउटा पिताले आफ्नी छोरीलाई सोधेछन्, एकजना पिताले आफ्नी छोरीलाई सोधेछन्, बेटी जीवनमा तिमीलाई सबैभन्दा धेरै माया कसको लाग्छ? बेटीको, पुत्रीको स्वभाव यस्तो हुन्छ, पिताको सन्मुख माया देखाउन मन लाग्दैन, तर बेटीलाई थाहा हुन्छ, पुत्रीलाई थाहा हुन्छ उसको मनमा पिताको प्रति कति श्रद्धा र कति प्रेम हुन्छ भनेर। पिताप्रतिको विश्वास, पिताप्रतिको प्रेम। पुत्रीले पितालाई सोध्दैछिन् कि पिताजी हजुर कहिले रुनु भएको छ? जीवनमा हजुर एकदम रोएको क्षण हजुरलाई याद छ?
म यहाँ बस्दिनँ अब।
पिताजी भन्नुहुन्छ, बेटी जब तिमी सानी थियौ, जब तिमी सानी थियौ नि, त्यो समयमा कम उमरमा, सायद 3-4 सालको उमेरमा मैले तिम्रो अगाडि 3वटा चिज राखिदिएँ, पैसा, पेन र खिलौना। र मैले त्यो 3वटा चिजमा तिमीलाई छान्न दिएँ, यो 3वटा चिजमा तिमीलाई जे मनपर्छ उठाऊ, 3वटा चिजमा तिमीलाई जे मन लाग्छ त्यो उठाएर राख्न सक्छौ। त्यो समयमा कम उमरमा पनि बेटीले, पुत्रीले के छानिन् थाहा छ हजुरलाई? 3वटा चिजलाई त्यागेर पिताजीको काखमा गएर बसिन्, पिताको काखमा गएर बसिन्। त्यो दिन पिता रोए। पिताको प्रेम बसेर पिताजी रुनुभयो। र केही समयपछि पुत्र आएर जब पिताले पुत्रलाई सोध्नुभयो 3वटा चिजमा तिमीलाई के चाहिन्छ भन्दा पुत्रले पैसा उठाएर गए। त्यो दिन पिताको आँखामा आँसु आएको थियो। महाराज, व्यक्ति भन्दछन् छोरा हुनै पर्छ, छोरा हुनै पर्छ घरमा। यदि मलाई लाग्छ, म त यही विचारधारामा जिउने मान्छे, हजुरको घरमा छोरा छ तर छोरी छैन भने त्यो घरमा कहिले पनि खुसी आउँदैन। त्यो घरमा रोनक गर्ने त केवल छोरीले मात्रै हो। पुत्रले एउटा कुललाई तार्छ तर पुत्रीले दुईवटा कुललाई तार्छ।
हुन्छन् ती आमा बुबा जसको घरमा पुत्रको जन्म हुन्छ र सौभाग्यशाली हुन्छन् ती पिता जसको घरमा छोरीको जन्म हुन्छ, जसको घरमा छोरीको जन्म। धेरै बोल्ने र हजुरहरूलाई रुलाउने मेरो इच्छा छैन, तर मेरो दिल पनि आज पूज्य पिताजी उपस्थित हुँदा पिताजीको सङ्घर्ष याद आयो। मेरो लागि हजुरले धेरै ठाउँमा भट्किँदै भट्किँदै उच्च शिक्षा कसरी दिलाउने हजुरले दिनरात कोसिस गर्नुभयो र आज यो स्थानमा म छु। पूज्य पिताजीको then, मेरो जीवनको आदर्श मेरो पूज्य पिताजी। र साथमा केवल मेरो पिताजी होइन, मेरो चारैवटा, मेरो ठुलो बाबा, दुईवटा अङ्कल पनि यहाँ उपस्थित हुनुहुन्छ। मेरो चारैवटा पिताजीको then आज म यहाँ छु। प्रणाम छ हजुर। प्यार से बोलो,
राधे
थोड़ा जोर से बोलो ना।
राधे राधे।
भगवान श्री कृष्ण गोपिनीहरूलाई भन्दै हुनुहुन्छ, पतिव्रत धर्मको बारेमा भगवानले गोपिनीहरूलाई सिकाउँदै हुनुहुन्छ। श्री कृष्ण प्रभु आज समस्त गोपिनीहरू भगवानको सन्मुख गएका छन्। भगवानले पतिव्रत धर्मको बारेमा बताउनुभयो। तत्पश्चात गोपिनीहरू भन्दछन्, प्रभु हजुर नै जगतको मालिक, हजुर नै संसारको पति, जगतपति हुनुहुन्छ। संसारलाई छोडेर हामीहरू हजुरको शरणमा आइसकेका छौँ, त्यसै कारण प्रभु हजुर हामीलाई स्वीकार गर्नुहोस्। तत्पश्चात भगवान कृष्णजी महाराज भन्नुहुन्छ, गोपिनी हजुरहरूको यो प्रेमलाई म स्वीकार गर्छु। अहिलेसम्म मैले परीक्षा लिएको थिएँ, हजुरहरू सबै कुरा छोडेर आइसक्नु भएको छ। महाराज भगवानले सबैको साथमा गर्नुभयो। तत्पश्चात महाराज गरिसकेपछि बीच बीचमा महाराज हुँदा हुँदै गोपिनीहरूलाई अभिमान आउँछ। सज्जन वृन्द, यदि हजुरले भगवानलाई प्राप्त गरिसकेपछि पनि यदि हजुरको हृदयमा अभिमान आयो भने भगवान हजुरलाई छोडेर जानुहुन्छ। हामीहरूसँग केवल एउटा हृदय छ, एउटा दिल छ। त्यो दिलमा या त भगवानलाई राख्नुहोस् या फेरि अभिमानलाई राख्नुहोस्। यदि हजुरभित्र अभिमान आयो भने त्यहाँबाट भगवान निक्लेर जानुहुन्छ। एउटी गोपी भगवानलाई भन्दछिन् कि मलाई प्यास लाग्यो, पानी पिलाइदिनुहोस्, अति प्यास लाग्यो। भगवानले पानी पिलाउनु भयो। अर्की गोपी भन्दछिन्, मलाई नाच्दा नाच्दै गर्मी भयो, हावा गरिदिनुहोस्। भगवानले दुपट्टाले हावा गर्नुभयो र नाच्दा नाच्दै गोपिनीहरूको भित्र अभिमान प्रवेश भयो। भगवान अन्तर्ध्यान हुनुभयो। तत्पश्चात समस्त गोपिनीहरू आफूले भगवानलाई पाएर पनि गुमाएको पीडाले समस्त वृन्दावनमा प्रभुलाई खोज्न थाले। हर जग्गा भगवानको तलास गर्न थाले। वनका प्रत्येक वृक्षहरूलाई गोपिनीहरू सोध्दछन्, कच्ची तुलसी कल्याणी देवी, हजुर त भगवान कृष्णको चरणको प्रिया हुनुहुन्छ। हजुरलाई त थाहा होला भगवान कहाँ जानुभएको छ, भगवान कृष्ण कहाँ हुनुहुन्छ। तर कुनै पनि वृक्षले तुलसीले जवाफ दिनन्। तत्पश्चात कुसुम सरोवरमा गोपिनीहरू जाँदा श्री राधा रानीलाई लिएर भगवान अन्तर्ध्यान हुनुभएको थियो। कुसुम सरोवरमा भगवानले राधा रानीको कपाल सवार्नु भयो। राधा रानीको भित्र पनि अलिकति मान भाव आयो। भगवान श्री राधालाई पनि छोडेर त्यहाँबाट जानुभयो। गोपिनीहरूले त्यहाँ गएर हेर्दा राधा रानी रोइराख्नु भएको छ। श्री राधा रानीको भित्र पनि मनमा अलिकति मान भाव आयो र जहाँ अभिमान भाव, जहाँ मान भाव हुन्छ त्यहाँ भगवान एक पल पनि टिक्नुहुन्न। भगवान अन्तर्ध्यान हुनुभयो। अब समस्त गोपिनीहरू वृन्दावनमा त्यो विशाल वनमा सम्पूर्णलाई गोपिनीहरू रुँदै रुँदै भगवानलाई खोज्दैछन्। त्यत्तिकैमा राधा रानी भन्नुहुन्छ, वस्तु त्यही मिल्दछ जहाँबाट हराएको हुन्छ। र सबैजना यमुना पुलिनमा पुग्नुभयो। जन्मना ब्रज, हजुरको जन्मले नै ब्रजमण्डल स्वर्ग भन्दा पनि धेरै वन्दनीय भएको छ। हे नाथ, हजुरले वृन्दावनमा अवतार लिइसकेपछि यो धरतीको महिमा बढेको छ। हजुर केवल नन्द यशोदाको मात्र पुत्र नभएर हामीहरू समस्त गोपी विषय हो, तर प्राप्त गरेर पनि गुमाउनु त्यो भन्दा पनि महादुःखको विषय हो। गोपिनीहरूले पहिला भगवानलाई पाए र त्यसपछि भगवानलाई गुमाए। त्यही भएर भक्त भन्दछन् कि प्रभु, भलै म हजुरलाई प्रेम गरौँ, हजुरलाई धेरै चाहौँ, हजुरले मलाई नचाहनुहोस्। मैं तुम्हें देखूं तो देखूं, तुम न मुझको देखना, तुमने अगर देखा तो मशहूर हो जाऊंगा मैं। मैं तुम्हें चाहूं तो चाहूं, तुम न मुझको चाहना, तुमने अगर चाहा तो मगरूर हो जाऊंगा मैं। मैं कभी जीवन में कभी आपसे कुछ भी मांगू तो कुछ भी मत देना मुझे, वरना प्रेमी नहीं मजदूर हो जाऊंगा मैं, मजदूर हो जाऊंगा मैं। ये भक्त को भाव हो। हे प्रभु, म त अज्ञान छु, अनजान छु, हजुरसँग आफूले मन लागेको कुरा माग्न सक्छु, तर हजुरले मेरो हर विशलाई पुरा गर्नुभयो भने, हजुरले मेरो हर मागलाई पुरा गर्नुभयो भने यो प्रेम पनि सच्चा प्रेम रहँदैन। प्रेमको बदलामा प्रेम चाहनु प्रेम होइन प्यारे। यदि प्रेमको बदलामा प्रेम चाहन्छौँ भने हामी प्रेमी होइन, मजदूर कहलाउँछौँ। प्यार से बोलो ना।
भन्नुहोस् प्यारसँग राधे राधे।
बोले बाँके बिहारी लाल को, आज को आनंद को।
जय जय जय।
एक बार जोर से बोलो ना, मस्ती में बोल दो ना। अब हामी धेरै ढिला गर्दैनौँ है, किनकि 7 त बज्नै आँट्यो। मलाई लागिरहेको छ भर्खरै आएको 1 घन्टा पनि भएको छैन, तर 3 घन्टा बितिसक्यो, 4 घन्टा भइसक्यो। बोलो न, 7 बज्न आँट्यो। अब हामी छिट्टै नै भगवान श्री रुक्मिणी विवाह उत्सव, रुक्मिणी कृष्ण भगवानको सुन्दर विवाह उत्सव यहाँ मनाउनेछौँ। भगवान कृष्णजीले समस्त गोपिनीहरूसँग महारास गर्नुभयो। तत्पश्चात सबैजना आफ्नो आफ्नो घर जानुभयो। नित्यप्रति भगवान कृष्णजी गाई चराउनको लागि जंगलमा जानुहुन्छ। गोपिनीहरूले भगवानलाई हेरेर युगल गीत गाउँछन्, भगवान कृष्णको सौन्दर्यको वर्णन गर्छन्। र एक दिन अक्रूरजी महाराजलाई कंसले कृष्णलाई मार्नको लागि योजना बनाएको छ। मथुरामा सुन्दर उत्सव गर्ने, मेला लगाउने, धनुर्यज्ञ गर्ने आयोजन गर्यो। अक्रूरजी महाराज कृष्ण र बलरामलाई लिनको लागि वृन्दावन जानुभयो। अक्रूरजीले मनमा विचार गर्दै हुनुहुन्छ, किं मया चरितं भद्रं किं तप्तं परमं तपः किं बाथाप्यर्हते दत्तं यद्द्रक्ष्याम्यद्य केशवम्। मैले कुन जन्ममा पुण्य गरेको थिएँ जसको फल आज मलाई प्राप्त हुँदैछ, कृष्णसँग मिल्न जाँदैछु। अक्रूरजी महाराज रथमा बसेर जब मथुराबाट वृन्दावन जानुभयो, मनमा चिन्तन गर्दै भगवानसँग मिल्ने आशको साथमा जानुभयो। भगवान कृष्णलाई जब देख्नुभयो टाढाबाट, ददर्श कृष्णं रामं च ब्रजे गोदोहनं गतौ पीतनीलाम्बरधरौ शरदं बुरुहे क्षणौ। टाढाबाट हेर्दा कृष्ण बलराम अति सुन्दर देखिनु भएको छ। भगवान कृष्णले पहेँलो वस्त्र, दाउजीले बलरामजीले नीलो वस्त्र धारण गर्नुभएको छ। दौडेर आउनुभयो, अङ्गालोमा मिल्नुभयो। त्यसपछि भगवानले आतिथ्य सत्कार गर्नुभयो, स्वागत गर्नुभयो, घरमा सुन्दर स्वागत गर्यो। अक्रूरजी महाराज कृष्ण बलराम मिलेर आपसमा चर्चा गर्नुहुन्छ। अक्रूरजी भन्नुहुन्छ कि प्रभु अब हजुरले मथुरा जानुपर्छ। मथुरामा महाराज कंसले हजुरलाई बोलाएको छ, अब छिट्टै नै गएर कंस पापीको उद्धार गर्नुहोस्। भगवान कृष्ण रातभर वृन्दावन छोडेर जाने चिन्तामा डुबिराख्नु भएको छ। यशोदाजी रोइराख्नु भएको छ, समस्त ब्रजवासी रुँदैछन्। भोलि बिहान हुने बित्तिकै कृष्ण जानुहुन्छ। यदि यो प्रसङ्गमा डुबेर भनियो भने भगवानको विदाई फेरि रुन पर्छ। मलाई त आइहाल्छ, प्यार से बोलो।
राधे।
त्यही भएर समय पनि धेरै छैन, कति रुवाउनु हजुरहरूलाई, प्यार से बोलो। प्रसङ्गलाई प्रणाम गर्दै हामीहरू अगाडि बढ्नेछौँ। भगवान कृष्ण अब मथुरा जाँदै हुनुहुन्छ वृन्दावनबाट। मथुरामा जाने बेलामा गोपिनीहरू श्री राधा रानी रुँदै रुँदै भगवानलाई हेरिराख्नु भएको छ, प्रभु हामीलाई छोडेर नजानुहोस्, यदि हजुर जानुभयो भने हामी कसरी जीवन बिताउने, हजुर बिना हामी कसरी बाँच्ने। आज श्री राधा रानी रुँदैछ। राधा रानी, यशोदा मैया, समस्त गोपिनीहरू रुँदैछन्। भगवानले आफ्नो बंसी राधालाई दिनुभयो। गोपिनीहरू भन्दछन्, हामीलाई त छोडेर जाँदै हुनुहुन्छ, यो बंसीलाई त लिएर जानुहोस्। भगवान भन्नुहुन्छ, आजबाट यो हातमा बंसी होइन, युद्धको लागि शस्त्र र अस्त्र उठाउनेछ। बंसीलाई वृन्दावनमा छोडेर प्रभु रथमा सवार हुनुभयो। गोपिनीहरू रुँदैछन्, भगवानलाई रोक्दैछन्। भगवान भन्नुहुन्छ, परसो आउँछु, पर्सी आउँछु। पर्सीलाई भनेर भगवान जानुभएको वर्षौं बित्यो, तब पनि प्रभु वृन्दावन आउनु भएन। आज वृन्दावन छोडेर प्रभु जाँदै हुनुहुन्छ मथुरा। मथुराका नरनारीहरू विचार गर्दैछन्, त्यही कृष्ण आउँदैछ रे, जसले 6 दिनमा पुतनालाई मारेको थियो। त्यसपछि भगवान कृष्ण जब जानुभयो, गोपिनीहरू रोइरहेका छन्। पुरा ब्रजमण्डल ब्रजवासी यस्तो दृश्य भएको छ, पुरा वृन्दावन आँसुमा डुबेको छ। केवल मनुष्य होइन, पशु पक्षी पनि, गाईहरू पनि रोइरहेका छन्। सम्पूर्ण ब्रजवासी रोइरहेका छन्। मथुरा जाने बित्तिकै आफ्ना साथीहरूलाई लिएर भगवान मथुरा जानुभयो। अक्रूरजीको मायालाई भगवानले दूर गर्नुभयो, हटाउनुभयो। त्यसपछि जब मथुरा सहर प्रभु प्रवेश गर्नुभयो, मथुरामा नन्द बाबा र सखाहरू पहिल्यै पुगेका थिए। यशोदाजीलाई बार बार भगवान भन्नुहुन्छ, मैया म छिट्टै आउँछु।
आउँछु। ब्रजलाई छोडेर गइसकेपछि, मथुरा प्रवेश भइसकेपछि समस्त मथुराका नारीहरू भन्दछन्, यो त्यही कृष्ण हो जसले पुतनालाई मारेको थियो। कृष्ण कति सुन्दर आफ्नो घरबाट सुमन वर्षा गर्दछन्, पुष्प वर्षा गर्दछन्। भगवान मथुरा सहर घुम्नको लागि बाहिर निस्किनुभयो। मथुरामा घुम्दा घुम्दै भगवान कृष्णजी महाराजका सखाहरूलाई लाज लाग्यो। प्यार से बोलो, किन लाज लाग्यो थाहा छ? यदि गाउँबाट हामी कुनै सहरमा जान्छौँ भने सहरका मान्छेको रहन सहन हेरेर हामीलाई लाज हुन्छ, हो कि होइन? कोही गाउँबाट भर्खरै सहरमा काठमाडौँ कोही पहिलोचोटि आयो गाउँबाट, गाउँमा बसेको व्यक्तिको वेशभूषा अलगै हुन्छ, आफ्नो गाउँमा जे लाए नै हुन्छ, तर सिटीमा त सबैले नोटिस गर्छन्। हजुरले कस्तो लुगा लाएर हिँड्नु भएको छ सबैको आँखा त्यही पर्छ। यदि कसैको बिहेमा जाँदाखेरि हजुरले बहुत एकदम राम्रो साडी लाउनु भएको छ, किनकि बिहेमा त सबै राम्रै लाएर जान्छन्। आज हजुरहरू सबैजनाले राम्रै लाएर आउनु भएको छ, किनकि आज कसको बिहे हो? भगवानको। एउटा कुरा भनौँ कि नभनौँ? आज हजुरहरू सबैजना कति राम्रै देखिनु भएको छ। आफ्नै लागि ताली बजाउनु जोरदार, किनकि आज हजुरहरू भगवानको बिहेमा आउनु भएको छ। यदि कसैको बिहेमा सबैजनाले राम्रो राम्रो कोट प्यान्ट साडी लाएर गए भने मान्छेले हेर्छन्, तर कसैको बिहेमा फाटेको कोट लाएर गयो भने सबैको नजर राम्रोमा होइन नराम्रोमा पुग्छ। किनकि दुनियाँको आदत हो, स्वभाव हो, राम्रोलाई भन्दा नराम्रोलाई धेरै हेर्छन् रे, नराम्रोमा नै आँखा जान्छ। यहाँ मथुरा सहरमा सबैजना सुन्दर वस्त्र धारण गरेर हिँडिरहेका छन्, तर भगवान कृष्णका साथीहरू, कन्हैयाका साथीहरू त्यही वृन्दावनको गाउँको वेशभूषा धारण गरेर हिँडिरहेका छन्। त्यसपछि भगवान कृष्ण विचार गर्नुहुन्छ, यिनीहरूलाई लाज भइरहेको छ। सखाहरू भन्छन्, कन्हैया अब अगाडि नजाने, बस भयो, अब जाउँ। भगवानलाई थाहा भयो, धोबीको पासमा जानुभयो, जुन धोबीले कंसको कपडा धुन्थ्यो। त्यहाँ गएर सबैको लागि कपडा माग्नुभयो, तर धोबीले दिएन। भगवानले एक थप्पड हान्नुभएको धोबीलाई, धोबीको उद्धार भयो। बोले कृष्ण कन्हैया लालको। तत्पश्चात भगवान कृष्णजी महाराज धोबीलाई उद्धार गरिसकेपछि भगवान अगाडि बढ्नुभयो। सबै सखाले कपडा लाए, तर कंस त्यति मोटो अग्लो इन्सानको वस्त्र त्यति साना साना, भगवान 11 वर्ष र 56 दिनको हुनुभएको छ। र भगवानका साथीहरू पनि त्यही 10, 12, 13 सालका होलान्। कसैको हातबाट कपडा निक्लेछ, कसैको खुट्टाभन्दा अगाडि कपडा, वस्त्रभित्र दुईजना अटिने, यति ठुलो भएछ। त्यसपछि भगवान अगाडि सिलाइ गर्ने ठाउँमा जानुभयो, कपडालाई फिटिङ गराउनु भयो। त्यसपछि भगवान अझै अगाडि बढ्नुभयो। ब्रजवासीहरूलाई माला लाउन बडा मन लाग्छ, माला लाउन पाए झन् राम्रो देखिन्थ्यो भनेर भगवानलाई भन्दछन्। भगवान कृष्ण मालीको घरमा जानुभयो र भगवान कृष्णजी महाराजलाई माला मालीले धारण गराइदिए, सखाहरूलाई पनि धारण गराइदिए। तर मनमा एउटा भाव अझै बचेको छ, चन्दन पनि प्राप्त भए झन आनन्द हुन्थ्यो। सज्जन वृन्द, जहिले पनि निधारमा केही न केही लाउनुपर्छ, लाल टीका चन्दन अवश्य धारण गर्नुहोस्। हजुरहरू सबैले त लाउनु भएको छ नि, होइन? छैन? चन्दन लाउनुहुन्छ कि हुँदैन?
गर्न सक्दैन। अच्छा, सत्य सनातन धर्ममा चन्दनको ठुलो महिमा छ। हिन्दू धर्ममा चन्दन र यो शिरमा हुने चोटी, टुप्पी, टुप्पी हो, सही बोले नि मैले? प्यार से बोलो, थोडा जोड से बोलो ना। हिन्दू धर्ममा जब व्रतबन्ध संस्कार हुन्छ, जनेऊ संस्कार, त्यो बेलामा शिखा राख्ने परम्परा छ। यदि हजुरको निधारमा चन्दन र शिरमा शिखा हुन्छ भने त्यो व्यक्तिको बुद्धि तीक्ष्ण हुन्छ रे। जस्तो प्रकारले पुरानो जमानामा टिभी क्लियर आउनको लागि छतमा एन्टिना लगाइन्थ्यो नि, एन्टिना जबसम्म मिलाइँदैन थियो तबसम्म टिभी क्लियर आउँदैन थियो। त्यो शिरमा हुने शिखाले पनि एन्टिनाको काम गर्छ रे। जसको शिरमा शिखा छ त्यसको बुद्धि एकदम क्लियर हुन्छ। प्यार से बोलो, थोडा जोड से बोलो। तत्पश्चात भगवान कृष्णजी महाराज चन्दनको इच्छा गर्नुभयो। भगवानले चन्दनको इच्छा गर्ने बित्तिकै एउटी कुब्जा नाम्नी नारी त्यहाँ आइन्। चन्दनको सुगन्ध आयो। भगवानले आवाज लगाउनु भएको, हे सुन्दरी यता आऊ। अब कुब्जालाई लाग्यो म तीन ठाउँबाट टेढी छु, कसलाई सुन्दरी भनेर कसले बोलाइरहेछ। वास्तै नगरी अगाडि हिँडे। फेरि पनि भगवानले भन्नुभयो, सुन्दरी मैले हजुरलाई नै बोलाएको। अब कुब्जा अत्यन्त प्रसन्न हुन्छ, जीवनमा पहिलोचोटि कसैले सुन्दरी भनेको छ। त्यसपछि कुब्जा जब गइन्, भगवान कृष्णजी महाराज भन्नुहुन्छ कि देवी यो चन्दन हामीलाई लगाइदिन्छौ। कुब्जाले चन्दन लगाइदिने बित्तिकै, चन्दन धारण गराउने बित्तिकै भगवान कृष्णले आफ्नो चरणलाई कुब्जाको पैरमाथि, चरणमाथि राख्नुभयो। एउटा हातले यहाँ समाउनु भयो। जब भगवानले यहाँ पक्रेर खिच्नु भएको कुब्जा तीन ठाउँबाट टेढी थिए, अब बिल्कुल सिधा भई। तीन जग्गाबाट टेढी कुब्जालाई पनि भगवानले बिल्कुल सिधा पार्नुभयो, कृपा गर्नुभयो। अब त्यसपछि कुब्जा भन्छन्, प्रभु मेरो घरमा पनि हजुरको आगमन होस्। भगवान भन्नुहुन्छ, अब समय छ, अहिले म जुन कामलाई आएको त्यो पहिला गर्छु। भगवान कृष्ण अगाडि बढ्नुभयो। धनुष यज्ञको दर्शन गर्नको लागि प्रभु जानुभयो। गएपछि त्यहाँ सैनिकहरूले रोकेका थिए। भगवान कृष्ण गएर धनुष यज्ञको दर्शन गर्नुभयो। सबैले रोक्दै थिए, भगवान बिस्तारै धनुषको नजदिक जानुभयो। नजिक गएर जस भगवानले बिस्तारै हात धनुषमाथि राख्नुभयो। कसैले नदेख्ने गरी भगवानले उठाउनुभयो। धनुष उठाएर जब भगवानले प्रत्यञ्चा चढाउनुभयो, धनुषलाई तोड दिनुभयो। बोलिए भक्तवत्सल भगवानको। धनुषलाई भङ्ग गरेर भगवान अगाडि बढ्नुभयो। कंसले कुवलयापीड नामक हात्तीलाई गेटमा मदिरा पान गराएर राखेको थियो। भगवान जब जानुभयो, हात्ती मार्नको लागि दौडेर आयो। तत्पश्चात भगवान कृष्णले हात्तीको सुँडलाई पक्रेर घुमाउनु भयो, जमिनमा पटक दिनुभयो, हात्तीको पनि उद्धार भयो। प्यार से बोलो न। अब हात्तीको लामो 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 दाँतलाई लिएर भगवान भित्र प्रवेश गर्नुहुन्छ। जब भगवान रंगशालामा युद्ध भूमिमा प्रवेश गर्नुभयो, सबैले आफ्नो भावले भगवानलाई देखे। जाके